हेलो नमस्ते, welcome to my vlog. कता गाइस, आज दिउँसोको कति बज्यो साँच्चै? दिउँसोको 1:30 होइन,
12-1 बजे।
12:30 भयो क्या गाइस आज दिउँसोको। हामी अहिले रेडी सेडी भएर हिँड्दैछौँ बुटवलतिर। अनि को को भन्दा अगाडि हुनुहुन्छ एउटा जेसिन भ्लगको नानी, अर्को उहाँ छ नि आउँदैछन्।
हेलो,
अनि प्रेरणाको बाबा दोकानमा पस्नुभएको छ, आउँदै हुनुहुन्छ। बुटवल काम छ, त्यही भएर हामी हिँड्दैछौँ। अनि अब थकेला हेर्नुहोस् गाइस, मलाई यहाँ दुई बोतल पानी भिराइदिएछन् केटाकेटीहरूले।
दुई बोतल दुई बोतल हो।
यी दुई बोतल पानी भिराइदिएछ। ब्यागले थकै लाग्यो मलाई, ब्याग बोकेर स्या स्या फुल्लियो।
अहिले म बोक्छु।
तरुनीहरूले बुढी मान्छेलाई झन् पानी मात्र भिराइदिएर त्यस्तो हालत गराइदियो मलाई।
यो उता देखाउनु, उता देखाउनु, दुईजनालाई दुईजनालाई।
गाइस छोड त मलाई, हिँड्न दे। ल अगाडि दुईजना आइपुग्यो, अब पछाडि दुईजना छ।
नदेखाउने हामीले क्षितिजमा डराउँदेखि।
अनि अरू के भन्ने अरे गाइस, बाटोको हालत यस्तो छ, तपाईँहरूलाई थाहा छ, अस्ति नैदेखिबाट देखाइरहेको छु हजुरलाई।
कतिखेर अटोमा बस्छ मम्मी यस्तो गर्मी छ। चप्पल पो चुटेर छोडिरहेछ यसले त यहाँ।
हालत यस्तो छ, चोकमा पुगेर रिक्सामा चढ्नुपर्छ।
ल गर्मी भित्र
ल एकछिनपछि भेटौँला है गाइस। ए केटाकेटी हामी कहाँ जानु लाग्यो भन्नु त, यो त गर्मीले गर्दा कस्तो भयो बिचरा
आएन मलाई त। मलाई
हालत। आज मेरो बुढा हिरो देखेछ नि गाइस, ए हेर्नुहोस् त कस्तो देखेछ। ल त गाइस आइयो 4 नम्बर चोक। अब रिक्सा सिक्सा कतिखेर आउने थाहा छैन, रिक्सा आएपछि रिक्सा चढेर जानुपर्छ। के आएको तैँले? सबैको मुड खराब भयो गर्मीले गर्दा। ल त गाइसले अब लाग्दैछौँ हामी रिक्सामा बसेर मणिग्राम चोक, त्यसपछि फेरि गाडीमा जानुपर्छ।
पानी निकाल्नु न, पानी मलाई त नदेख।
हामी सबै दर्शकहरू
दर्शक श्रोता
अब क्यामेरा अलिअलि धुलो धुलो जस्तो किरिमिरी आएकोमा माफ गरिदिनु होला, don't mind. अलिअलि सिसा फुटेछ क्या क्यामेराको गाइस, के गर्ने।
मड्क्यो।
कस्तो टल गयो। फाइनली बुटवल पनि आइपुग्यो। अब यी लाग्दैछौँ हाम्रो गन्तव्यतिर। केटाकेटीहरू अगाडि गइरहेछ। ए ल आइयो
हेर्दै ट्रेलर हेर्दै
आयो फिल्म परालको आगो।
गाइजहरू
कस्तो अनुभव हुँदैछ त नि गाइजहरू तिमीहरूलाई?
हामी त बहुतचोटि हेरिरहेको छौँ, त्यही भएर थाहा छैन।
यो त कहिले हेरिस् तेरो अङ्कललाई?
म त फर्स्टचोटि हो।
म त ल गाइस हजुरहरूको कसलाई मनपर्छ? यी हाम्रो के जाति अरे, प्रकाश सपुत हो कि के अरे त्यो। अनि अर्को सुहाना थापा। ल केटाकेटीहरू फोटो खिच्नको तर्खरमा छ। यी हाम्रो बुढो टिकट काट्दै। अब फेरि एकछिन 3 बजे गरे एकछिन फेरि लाग्नुपर्छ उतातिर, काम छ, त्यही भएर खास त्यही कामको लागि आएको। तर अहिले चाहिँ यसो आएको बेलामा हेरिहालौँ भनेर कस्तो रहेछ भनेर।
यो जस्तो चाहिँ देखिनु त्यही त।
ट्रेलरमा खुब राम्रो देखाएको थियो, त्यही भएर हो आएको। हेर्नुहोस् गाइस, ठ्याक्कै हाम्रो बुढाबुढीलाई मिल्ने जस्तो जस्तो लाएर त्यही भएर हो के अरे आएको त। के गर्नु लिएर ल गाइस, अब फेरि लाग्दैछौँ। अब बजार राख्ने भनेको त्यही भएर बजारको लागि जोख्ने वजन गर्ने कुरा चाहिएको हो, त्यही भएर जाँदैछौँ।
कति राम्रो भयो नि अहिले अलि बुटोल के।
त्यही वजन गर्ने लिनलाई मणिगरामै भोलि पाइएन, त्यही भएर उता बुटोलमा त्यता बुटोलतिर खोज्न जाँदैछौँ। हेर गाइस, मैले भोला गरेको यिनीहरूलाई जलन भएर कति रिसाएर बसेछ, सबै गाली गरेछ मलाई। हेर्नुहोस् न गाइस, कस्तो डरलाग्दो गरी तारहरू राखेको थियो नि त यहाँ। यस्तो आकाशे पुली, बुटोलको आकाशे पुल।
ए छोडिदेऊ न त
ल फेरि उसो
अनि यहाँ चाहिँ हावा फुस्काउँदै हुनुहुन्छ, हामीलाई चाहिँ हलभित्र लान दिन्न भनेर।
छिटो हिँड के।
बोक्न पैसा नलिनु भन्ने।
सो गाइज हामी चाहिँ त्यहाँ खानेकुरा लुकाउन थाल्नु भयो, हलभित्र जान दिन्न भनेर। अनि हामी चाहिँ बुटोल चोकमा छौँ।
जे भने नि पहिलाको हल हो नि त गाइस, महँगोवाला हल नभए नि।
आधा दिने होला नि।
ल त गाइस, अब लागि हो ए फिल्म हेर्न हलभित्र। दोकान पनि हुन्छ। ल त गाइस, हामी चाहिँ फिल्म हेर्न आइयो यी हलभित्र। गाइसहरू सबै बस्नु भएको।
म भ्लग गराउँछु गाइज आज।
दुई शब्द
फिल्ममा रोयो भने म पर्दैन गाइज, म एकदम इमोसनल मान्छे हो, म चाँडै रुन्छु, केही छैन, म बिचमा छु।
हामी चाहिँ फिल्म हेर्न आएको।
हजुर, मलाई त साह्रै भोक लाग्छ गाइस।
यता मलाई
म त अब च्याउचो खाँदैछु पहिले सुरु। रोयो भने पनि केही छैन, च्याउचो खाएर चित्त च्याउचो खाएर होइन।
दिदी बत्ती बाल्नु, हामी स्नेप लगाएर बत्ती गयो,
हामी चाहिँ आएको छौँ फिल्म हेर्न।
अँधेरो छ गाइज, त्यही भएर बत्ती बाल्नुपर्छ।
अझ भयो कि दिदी यताबाट देखाउनु न।
ए मेरो यो टोल्की हो डायमन्ड भन्न लाग्छ त म स्टप गर्छु।
यहाँ फेरि उसो यस्तो कोरो गरिदिन्छन् कि त्यही भएर हो कि फिल्म
को डायमन्ड हो फेरि।
पानी
गाइस, हामी फिल्म हलमा आएको। यसो च्याउचो लिएर भोक लाग्यो जस्तो भएर च्याउचो खान लागेको त 20 रुपियाँको च्याउचोलाई 25 रुपियाँ पर्ने रहेछ। हेर्नुहोस् त गाइस।
त्यही भएर हामीले चाहिँ खुसुक्क बाहिरबाट टन्नै सामान किनेर ल्यायौँ।
ल हेर्नुहोस्, अहिले च्याउचो खाँदैछौँ है सबै भएर। फाइनली गाइस, फिल्म सुरु भयो, सुरु भयो, फिल्म सुरु भयो।
ए मेरो रुमाल
परालको आगो
पछुताउँदिन, तिमी बस तिम्रो प्यारो जेठी छोरासँग। देख्यौ भने त बा, यसलाई कान्छो भनेर धेरै पुलपुल्याएको नदिन्छ। देखियो, गजबले देखियो। अब आफ्नै बर्कतले गरेर खाइन्छ। सिङको भान्जा जाँगर खाएर बर्कतको कुरा गर्छ। हेरिराख, तेरै आँखा अगाडि घरजम गरेर देखाउँछ। हेरौँला तेरो हरिबिजोग पनि।
हो, अब नौ तल्लो घरको समस्या। छोराले त गु खाइहाल्यो, छोरीले नै हो बुहारी घर सम्हालेर बिगार्ने।
अहिले बिहा गरिसकिरहेछ के होइन।
मलाई विश्वास छ तिमीले।
हो कि फिल्म हेरेर रोएको। हेर्नुहोस् गाइस, जम्मै रोएर बसेछ। परालको आगो पनि हेरेर आइयो। कोही कोही रोएर आँखा यत्रो भएर बनाछन् रुनी केटीहरू। ए हाम्रो बुढो पनि रोएर यस्तो हो आँखा, यस्तो हुन्छ।
बुढालाई फोन गर्नु न।
ल अब
गाइज हामी चाहिँ घर पुगिसक्यौँ। अनि यहाँ सेलिचा ज्यू, हेलो। हामी चाहिँ घर पुगिसक्यौँ। अब चाहिँ मम्मीलाई देखाउँछु, मम्मीको हेरिदिनु। मम्मी, हामी घर पुगेर नि कपडा सपडा चेन्ज गरेर मम्मीले भाँडा माझिसक्नु भयो,
आन्टी भ्लगर आन्टी यहाँ हुनुहुन्छ गाइज। यता अङ्कलले अब किचनको काम गर्दै आन्टीलाई भाँडा मोलेर भ्याइसक्नु भएको छ।
काम हराइसक्नु भएको छ।
हाम्रो हुलिया यस्तै छ गाइज।
त्यत्रो 12-13 वर्षको छोरी हो, बुवा भएर बसेको।
ल आन्टीले गाली गर्दै गाइज, यो त हाल्नै पर्छ, भाइरल हुन्छ।
यो मेरो फोन निकालेको
हामी दिउँसो गएको गाइज अहिले के दिउँसो गएको गाइज अहिले साँझ भइसकेको छ।
कति नजिक लिएर गएको। त्यो खोल छिटो खोल, त्यो खोल छिटो। त्यो के छ त्यहाँभित्र?
छि कस्तो
त्यहाँभित्र के छ? त्यो निकाल्न।
बन्द गर के गर्ने गर। गाइज आजको हाई गाइज, आजको भ्लग चाहिँ मैले एन्ड गर्न लागेको हो, किनभने मम्मी यहाँ निन्द्राले भुस पर्न लाउनु भइसकेको छ।
स्लिपिङ के गरी
अनि यिनीजनालाई चाहिँ बस भनेको मान्नु भएको छैन उहाँज्यूले। अनि यहाँ बिचरा दिदी निन्द्रा लागेर मुख सुक्दो बस्नु छ हाम्रो पिन्ची दिदी। अनि उहाँ सेल्चाको भाइ अनि उता मम्मी बाबा आउँदै हुनुहुन्छ।
पिन्जेर नानी आफू रोएको कसले हेरोस्, आफू झन् सुरुमै र अझै टिस्यु दिनु न, टिस्यु दिनु।
अब चाहिँ ल आजको लागि यति नै, बाई बाई, गुड नाइट।
कसले भनेको? Good night.